त दुईजना बसेर, तपाईँ र म बसेर पो छलफल गरेर शिक्षा दिने, सिकाउनु पर्यो। तपाईँ मेरो छोरा हो भने तपाईँले यो हो यो हो भनेर मेरो अनुभव बताउने, तपाईँले बुझेको कुरा मैले त यो बुझेँ भने त सबै कुरा शिक्षा भने यौनमा चाहिँ कहाँ शिक्षा हो र?
यौन शिक्षा
तर यौन शिक्षाको त यहाँ कुरै गर्दैन। अहिले गर्दाखेरि अब त्यो मलाई हाँसो राख्ने अनि ढुङ्गालाई डङ ढोक्ने। तपाईँ हेर्नुहोस् त, आफ्नो छोपेर गजबले छोपेर गएर त्यो ढुङ्गाको लिङ्गलाई ढोक्ने, त्यो ढुङ्गाले दिन्छ खोइ के दियो र त? धेरै वर्षदेखि नेपाल त अहिले 240-50 वर्षदेखि ढोकेको ढोकेको छ त, केही दिएको छ त? कहाँ छ थाहा छ तपाईँलाई त्यो ढुङ्गा ढोक्ने? जताततै नेपालभरि छ त, ढोकेको ढोकै छ। कहाँनिर छ आनन्द?
छोप्नु हुन्न थियो, छोप्नु हुन्न थियो, छोप्नु हुन्न थियो।
के अरे होइन, छोप्न त जाडोको लागि पो छोप्ने त, न कहाँ छोपेको थियो? तपाईँ आमा होइन?
हजुर।
बच्चा कुन लुगा लगाएर जन्मिएको थियो? उहाँको अथवा तपाईँको बच्चा जन्मेको देख्नु भएको थियो? कस्तो लुगा लगाएको थियो?
नाङ्गै नै हो नि।
अनि बाउ भएर हेर्नुहोस् न, मेरो त दुईवटा छोरा जन्मे, तिनवटा जन्मे, छोराछोरी नाङ्गै जन्मेको थियो। लुगा त जाडो हुन्छ भने पो लगाउने त, छोप्नुपर्छ भनेर होइन। महत्त्वपूर्ण त्यो त सङ्केत हो अरे के, त्यसलाई के भन्छ साङ्केतिक हो। त्यसको त अर्थ भयङ्कर छ। अर्थ त आफ्नै सबभन्दा सही सत्यको अर्थ त त्यहीँ छ नि। किन ढुङ्गाको बनाएर राख्नु पर्यो? सबैसँग छ, त्यही कुरा गरे मिल्दैन र? के अरे बढ्ता नगर्नु, जे चिज पनि बढी गऱ्यो भने बिख हुन्छ। आनन्दको लागि मैले त सबैलाई भन्छु, यौन भनेको सर्वश्रेष्ठ कर्म हो, तर त्यसले आनन्द दिनुपर्छ। हरेक कुरामा विष हुन्छ। दुध र भात, मासु भात पनि बिख हो।
गर्नु भएको छ यहाँले कति पुग्यो?
त्यो त हजारौँसम्म भएको छ। मैले संसारभरि कति ठाउँमा घुम्दाखेरि त त्यो हुँदो रहेछ, मेल हुँदो रहेछ।
हजारौँ।
त्यो त फेरि मैले चाहेर गएको होइन, त्यो त स्वतः भेटघाट हुँदाखेरि प्राप्त भयो। शिक्षा त दुईजना बसेर, तपाईँ र म बसेर पो छलफल गरेर शिक्षा दिने, सिकाउनु पर्यो। तपाईँ मेरो छोरा हो भने तपाईँले यो हो यो हो भनेर मेरो अनुभव बताउने, तपाईँले बुझेको कुरा मैले त यो बुझेँ भने त सबै कुरा शिक्षा भने यौनमा चाहिँ कहाँ शिक्षा हो र?
यौन शिक्षा।
तर यौन शिक्षाको त यहाँ कुरै गर्दैन। अहिले गर्दाखेरि अब त्यो मलाई हाँस उठ्छ। म त्यो फेरि सेनिटरी प्याडकै कुरा गर्न आउँछु। त्यो नाथे आमाले दियो, आमाले त गरिआएको भोगिआएको, त्यति टिचरले नै सरकारले नै गर्नुपर्छ, आमाले गर्नु सक्दैन। त्यति एक मिटर थैलो चालु गर्नु सक्दैन। एउटा 5 जनाको परिवारलाई 50 मिटर कपडा चाहिँ कम्तीमा एक पटकमा किन्छ भने त्यो नाथे 1 मिटर एउटा रजस्वलाले गर्न सक्दैन। सबै कुरा यस्तै त हो नि। अब बोलौँ भने छुचो हुने, तर रमाइलो छ। म तपाईँले कुरा सोधिहाल्नु, मैले भनिहालेँ, कुरो चाहिँ त्यति।
अब यो यौन शिक्षाको विषयमा, यौनको कुराको विषयमा हाम्रो दिमाग अलिकति सङ्कीर्ण अनि यहाँको दिमाग चाहिँ अलिकति अब फराकिलो मान्ने हामीले।
सङ्कीर्ण होइन, बन्द छ, बन्द होइन। मलाई फराकिलो किन मान्ने? होइन, म त मैले बुझेको अभिव्यक्ति दिन्छु। किनभने म अहिले पनि मेरो विद्यार्थीहरू छन्, म त नाङ्गै भएर उनीहरूलाई म मेरो चाहिँ के अरे पञ्च अङ्गहरू सिकाउँछु, जे थाहा पाउने अङ्ग र काम गर्ने अङ्ग, त्यसमा यौनाङ्ग पनि पर्छ। यौन 5वटा अङ्ग काम गर्नेमा खाने, हग्ने, मुत्ने होइन, एक हाल्ने र झिक्ने अङ्ग भयो, यो दुईवटा भयो। कुरा सही कुरा सदुपयोग गर्यो भने त केही पनि समस्यै छैन, बलात्कारै हुँदैन, प्रस्टिट्युसन नै हुँदैन, होइन, गलत काम गर्नै पर्दैन नि, महिलालाई आँखा लाउनै पर्दैन। किनभने त्यो त सबै कमन भएर त्यसको ज्ञान प्रशस्त भयो भने त किन मान्छेले बढी चाहिने त्यो त्यसमा आकर्षण हुन्छ भन्दाखेरि त त्यो त जम्मै तत्त्वहरू त हो नि, कम्पाउन्ड भन्छ नि योगी, प्रोजेस्टेरोन हर्मोन शक्तिको लागि मान्छे किन टेर्दैन भन्दाखेरि उसलाई त प्रकृतिले नै त्यो हर्मोन दिएको हुन्छ, त्यसैले अब आफै बाँच्न सिक भनेर प्रोजेस्टेरोन हर्मोन दिन्छ। टेस्टोस्टेरोन लोग्ने मान्छेलाई महिलाप्रति आकर्षण हो भनेर चाहिँ उसलाई त्यो स्टिमुलेट गर्ने भन्छ नि, उसलाई चाहिँ जगाउनुको निमित्त टेस्टोस्टेरोन हर्मोन बढिदिएको हुन्छ 12 वर्षपछि, 11-12 वर्षपछि। अनि महिलालाई इस्ट्रोजन भन्ने हर्मोन दिएको हुन्छ, आफ पुरुषप्रति आकर्षित हो है। किन भन्दाखेरि दुईवटा सन्तान त निरन्तर जन्माउनु पर्यो, सन्तान जन्माउनुको लागि अनि त्यही बेलामा त्यो कर्म गर्दाखेरि परमानन्द पनि प्राप्त हुन्छ। भोग भनेको आनन्द हो, सम्भोग भनेको परम आनन्द हो। समूह भनेको दुईजनाले गर्ने कुरा चाहिँ दुईजनाले गर्ने कर्म आनन्दको एक तहमाथि हो।
परम आनन्द भन्छ नि। एकजनाले भोग गर्ने कुरा, खाने पिउने सम्यक सुत्ने कुरा चाहिँ आनन्द हो।
मदन राई महोदय, यहाँले कुनै स्कुलमा, कलेजमा, समुदायमा यौन शिक्षाको पनि यहाँले गर्नुभएको छ?
मेरो स्कुलमा त पुरै, मेरो स्कुलमा त म टिनेजर्सहरूलाई 12 देखि 16-18 वर्षको मेरो चाहिँ विद्यार्थीहरूलाई त्यो यौन शिक्षा पढ्नुपर्छ स्कुलमा। हाम्रो त पाठमै छ, नाङ्गै भएर गर्छु, तिमीहरू आकर्षित नहो तर बुझ के हो।
तपाईँ आफू
दिँदैछु सम्भोग, मैले बलात्कार गरेको छैन नि, मैले त शिक्षा पो दिँदैछु, बलात्कार गरेको
अनि खोटाङमा हजुरको स्कुल छ भन्नुभयो, खोटाङ जस्तो ठाउँमा स्कुल भएपछि त्यहाँ पनि हजुरले शिक्षा दिँदा त्यसरी नेकेड भएरै दिन्छु भन्नुभयो होइन? अनि त्यहाँ त अलिकति यहाँ जस्तो अझ खुल्दैनन् मान्छेहरू, त्यस्तो ठाउँमा तपाईँलाई गाह्रो हुँदैन यस्तो गरेर दिँदा?
होइन। खुल्दैन भने खुलाउनु पर्छ। मैले त गलत तरिकाले भन्दिनँ नि त। मेरो भने यौनको सबैभन्दा संसारमा शिक्षा भनेको अहिले अभाव मात्रै होइन कि असाध्यै अपराधिक भएको चाहिँ यौन शिक्षा, त्यसलाई त जान्नै पर्छ। यौनाङ्ग तपाईँ मुखको बारेमा तपाईँले नै के अरे सजाउनु भएको छ, तर त्यो हाल्ने एउटा अङ्ग न हो, झिक्ने अङ्ग त खोइ छोपेर राख्नु भएको छ, अझै सफा पनि गर्दैन होला कसैले त। कसरी मिल्छ? उत्तिकै महत्त्वपूर्ण छ। हाल्ने र झिक्ने अङ्ग त हो नि, त्यो बुझ्नु पर्यो कि। त्यसले गर्दा त्यसको शिक्षाले यदि गलत गरेछ भने, र मैले भने नि यस्तो शिक्षा गर्दाखेरि मलाई जे सजाय दिए पनि हुन्छ, फाँसी होइन, आजीवन कैददेखि लिएर जे शिक्षा दिए पनि हुन्छ, के अरे सजाय दिए पनि हुन्छ।
सजाय।
तर यो भएन भने संसारमा मानव समस्या कहिले पनि हल हुँदैन।
यहाँले लगभग कार्यक्रमको अन्तिम अन्तिम समयमा अब यहाँको चिन्तन आगामी दिनमा कुन विषयमा केमा हुँदैछ?
शिक्षामा यो मान्छे बनाउने कुरामा होइन, मान्छेको अङ्ग चलाउने शिक्षा सबै होइन, सबै अङ्ग चलाउनु पर्छ।
के शिक्षामा, यौन शिक्षामै?
थाहा पाउने अङ्ग 5वटा होइन, आँखा, कान, नाक, जिब्रो, छाला, योलाई ज्ञानेन्द्रिय भन्छ। त्यसको र कर्म गर्ने अङ्ग खाने अथवा हाल्ने, झिक्ने, अनि त्यो थिच्नु जाने खुट्टा र चाहिँ हात, त्यसपछि यौनाङ्ग। त्यो सबैको बारेमा प्रयोग कसरी गरेर बाँच्ने, खुसी भएर बाँच्ने, त्यो हो मेरो अबको दिनमा। त्यति जानेपछि गरिब पनि कोही हुँदैन, दुखी पनि कोही हुँदैन, वेश्या पनि कोही हुँदैन, बलात्कृत पनि कोही हुँदैन र बेखुसी पनि कोही हुँदैन। हुनुपर्ने चाहिँ त्यो हो, तर त्यो त छैन।
मदन राई महोदय, यहाँको अमूल्य समय, सल्लाह र सुझाव र यहाँको चिन्तन र यहाँको रिसर्च अध्ययनको लागि यहाँलाई धन्यवाद।
खुसी लाग्यो। अब म त कोसिस गर्दैछु, मैले बुझेको कुरा यति नै हो। अब तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब बोल्ने कुरा र हुनुपर्ने कुरा त यिनै हो मेरो लागि, मैले देखेको त। अब त संसार त 7 अरबभन्दा बढी मान्छे छन्, नेपालमा 3 करोडभन्दा बढी छ, आफ्नो आफ्नो विचारले बाँच्ने हो। तर मेरो बच्चाइ अब तपाईँहरू आइदिनु भयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब पछि पनि कुरा गर्दै जाउँला, परीक्षण गर्दै जाउँला, हुँदै जाने गर्दै जाने। तपाईँ धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मदन राई। अर्को अङ्कमा अर्का फरक व्यक्तित्वको साथ उपस्थित हुने बाचा गर्दै म लगायत हाम्रो सम्पूर्ण एकाइलाई आजको अङ्कबाट बिदा दिनुहोस्। यहाँको समय शुभ रहोस्।